रोजको दर्शन आज पशुपतितिर आएको, पशुपतितिर दर्शन सर्शन गर्न आएको। भोलि पर्सि अब विदेशतिर जाने हो, दर्शन सर्शन गर्ने आएको। अनि हजुरको दृश्य चाहिँ हजुर अघि गएर देखाउँछु, आज गइरहेको छु। पशुपतितिर प्रवेश गरिसकेको छु। भिड दह्रो छ पशुपतितिर। पशुपतितिर पसिसकेको हो। ऊ परसम्म छ कति म गिने पनि छैन, धेरै छ तर म गिनेको छैन। म दोस्रोचोटि आएको, पहिला धेरै वर्षपछि आएको। हाम्रो शिवजी हो यो, शिवलिङ्ग भन्छ। हे भोले शङ्कर। सबै एकै नाथे बनाएको छन्, सबै यस्तै छन्। सर हेर्न सक्नुहुन्छ तपाईँले, दामी दृश्य छ। ऊ त्यहाँसम्म, ऊ लास्टसम्म छ, त्यहाँसम्म पुरै एउटै होइन। शिवजीको दर्शन गर्ने आउनुपर्छ सबै। म पनि अब विदेशबाट फर्किन लागेको, अनि हल्का दर्शन सर्शन गरौँ। तल हेर्न सक्नुहुन्छ, आज एउटा मान्छे मरेको जलाइराख्नु भएको छ, ऊ त्यहाँनिर छ। यहाँ बसेपछि मान्छेको मन शान्ति सुखमा कस्तो दिन हुन्छ भन्ने सबैलाई रमाइलो लाग्छ। दुःख दर्द भनेको, मुटुको दर्द भनेको सबै हराउँछ। पशुपतिको मन्दिरमा आइसकेको हो अवस्था। हेर्न सक्नुहुन्छ, पशुपतितिर आइसकेको हो, एकछिन विश्राम गर्न आएको। भित्र जाने धेरै भिड छ, त्यही भएर बाहिरै बसेको। सङ्ग पनि छैन नि, एक्लै एक्लै जाने। आज हेर्न सक्नुहुन्छ, अन्त पशुपतितिर आएको यो शिवजीको के भन्छ त्यसमा आएको। यहाँदेखि परिसम्म छ, सर हेर्न सक्नुहुन्छ। तपाईँलाई मजासँग देखाउँछु है म। फर्स्ट यहाँ भयो, फर्स्ट यो हो, यहाँबाट यस्तो छ परिसम्म।
चाहिँ माथितिर जान लागेको हो। तपाईँलाई म घुमाएर देखाउँछु कस्तो छ। हेर्न सक्नुहुन्छ दामी। दामी छ। उकालो काटिसकेको, अब चाहिँ माथि आइसकेको। देख्न सक्नुहुन्छ यहाँ पुरा यस्तो मन्दिर छ। धेरै पुरानो मन्दिर हो यो पशुपतिको। गर्मी यस्तो भइसकेको छ, पुरा घुम्दै घुम्दै आएको। मलाई फेरि उकालो चढेपछि यस्तो पसिना आउँछ। हेर्न सक्नुहुन्छ शिवजीको मन्दिर। दृश्य हेर्न सक्नुहुन्छ। हरि हरि भोले नमः शिवाय। बाँदर हेर्न सक्नुहुन्छ।
मेरो मनमा तिमीलाई राखिसके, मेरा यादहरूमा तिमीलाई सजाइसके। जान दिउ माया तिमीलाई कसरी बस।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, बिताउने भए। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा भए। पकाउन सिकाउन पर्दै पर्दैन नि, बिताउने छु समय तिमीसँगै धेरै। चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने, कोही कहाँ भेटिन्छ खै हेरौँ। गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने, निदाउन भने, आऊ मेरो पाखुरा सिरानी बनाउँछौ भने। गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने, निदाउन भने, आऊ मेरो पाखुरा सिरानी बनाउँछौ भने। बनाउन डराउन पर्दै पर्दैन नि, कटाउने पलहरू तिमीसँगै सँगै। चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने, कोही कहाँ भेटिन्छ खै।
भएको कथा पुराणमा वर्णित छ।
गाइस हेर्न सक्नुहुन्छ, म यहाँ आज पार्कमा आएको छु।
अतः शिवानीको चरण स्पर्शले सौभाग्य पुग्छ भने श्रीकृष्णको मोहनीय वस्त्र महाराज भगवान श्रीकृष्णद्वारा त्यस बेलाका परम प्रकाशात्मक स्वरूपका लागि प्रदान गरिएको भगवत लक्ष्य विशाल भएको थियो।
पशुपतिको माथि पार्क छ, तपाईँलाई ब्याक गराएर देखाउँछु है कस्तो छ। टक्कै हेर्नुहोस्, दामी पार्क छ सर, र यो उकालो हो। यहाँ आउने भने 50 रुपियाँ तिरेर आउनुपर्छ। सर माथि घुमेर पुरा आउँछु म, हजुरलाई दामी दामी भ्युज देखाउँछु।
कथा भनिन्छ। त्यस बेला
पशुपतिको यो यतातिर बाटोमा गेटको अगाडि छ यो पार्क,
अधिकारी विष्णुहरूले पनि आफ्नै
ठुलै छ क्या हो, म पनि गएको छैन, फर्स्टचोटि गइरहेको छु।
पहरा दिएका थिए। यसको प्रतिबिम्ब यस स्थलमा
दामी शीतल ठाउँ छ,
अतः दर्शनार्थीका लागि यहाँ एकपटक आएर आफ्नो निम्ति महाराजको अतुलित तेजस र भगवान शिवको श्रीकृष्णप्रतिको अतुलनीय प्रेम र आदर भावको अनुभूति गर्न पाशुपत क्षेत्रको यो दुईटा मूल कारण सङ्केत गरेको छ।
कति दामी भ्यू छ।
बाटेश्वर महादेव भक्ति स्तम्भको सम्मुख आशुतोष प्राङ्गणको ठिक बाहिर अलिकति उचाइमा नाटेश्वर डबली निर्माण गरिएको छ।
हेर्नुहुन्छ
भगवान शिवशङ्कर आदिदेव हुनुहुन्छ। उहाँ गुरुहरूमा आदि गुरु हुनुहुन्छ, योगीहरूमा उहाँ आदि योगी हुनुहुन्छ र नृत्यमा उहाँ स्वयं नाटेश्वर हुनुहुन्छ। उहाँकै डमरुबाट प्रकट भएको ध्वनिलाई पाणिनि ऋषिले 14 सूत्रमा सूत्रबद्ध गरी व्याकरणको रचना गरेका थिए। कालको माग अनुसार सृजनात्मक र प्रलयात्मक रहने भगवान शिवशङ्करको ताण्डव नृत्यको महिमा जगजाहेर छ। कला र कलाकारिताका आदि सूत्रधार, उद्गम स्रोत, आदि पुरुषप्रति कृतज्ञता स्वरूप प्रतीकका रूपमा नाटेश्वर डबली भूमिका आफ्ना नितान्त जिम्मेवारीका रूपमा पूरा गर्दछन्। ठिक त्यसरी जसरी उनले वारिधारामा रहेको वस्तुलाई
अब यो चाहिँ भर्याङ चढिरहेको माथि
राधालाई काली डाँडामा
पार्क चाहिँ कति दामी छ। पार्क चाहिँ
त्यसबाट हाम्रा लागि मायाको भवसागरबाट पारी पुर्याउने शक्तिका रूपमा
दृश्य हेर्न सक्नुहुन्छ, दामी छ यो पशुपतिको क्षेत्रमा। धेरै दामी दामी बनाइसकेका छन् अब, पहिलाभन्दा दामी छ अब, एकदम राम्रो दृश्य छ।
रङ्गभूमि राजाको रमाइलोका लागि पहलवानहरूले आफ्नो मनले उठेको कला देखाउने र प्रतियोगिता गर्ने अखाडा हो जहाँ धेरै सर्वसाधारण ऐन रंगनृत्य बोल्ने गर्दछन्। तर द्वापर युगमा मथुराका राजा कंसका लागि झैँ रङ्गभूमिको मूल्य रमाइलोमा मात्र सीमित थिए। अन्याय र क्रूरताको पराकाष्ठा कतिसम्म थियो भन्ने कुरा भयो। र यो इच्छा शक्तिबाट भगवानले विष्णु मथुरा नगरको भाषणका भए। विविध ढङ्गले प्रकृतिलाई एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजीको प्रवचनबाट प्रभावित भई पशुपति विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर गोविन्द टन्डन दर्शन भेटमा आउनुहुँदा यो प्रसङ्ग उठ्यो र यस क्षेत्रलाई कसरी व्यवस्थित र सुन्दर बनाउन सकिन्छ भनी छलफल भयो। धेरै चरणको छलफलपछि स्वामी श्री हरिदासजीको सदिच्छा बमोजिम बनकाली क्षेत्रलाई आध्यात्मिक वाटिकाका रूपमा विकसित गर्न ठिमी स्थित श्री राधा माधव समिति नेपाल अन्तर्गत विद्वत समाज नेपाललाई जिम्मेवारी अनुकम्पा तथा स्वामी श्री हरिदासजीको प्रेरणाले विद्वत समाज नेपालद्वारा यो आध्यात्मिक वाटिका बनकाली उद्यानको निर्माण र विकास सम्पन्न गरिएको छ। यो उद्यानको अर्को पर्याय नाम सीताले राखिएको थियो। यस बनकाली उद्यानको समुद्घाटन नेपालका सम्माननीय राष्ट्रपति महामहिम रामचन्द्र पौडेलद्वारा 2079 साल चैत्र 18 गते फर्स्ट।